श्रीमान अन्तै गएको बेला हामी बुढाबुढी छेउछाउमा बस्छौँ, केही हुन्न, त्यो मान्छेले धेरै तँलाई गीतले हान्यो भनेको हुनाले एउटा सप्ताह पनि थियो गाउँमा।
हजुर। हजुर। हजुर।
त्यतिखेर मैले नौरात गीत गाएँ।
नौरात।
हजुर, जितेकै हौँ एउटै सँग। लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो माइली बैरागी छाल भयो। अब बिर्सेँ है।
बाटो छ बिरानो।
यस्तै यस्तै हो।
बाटो छ भिराइलो, कसको आँगन माइली कुरेर बसौला, ती लाग्छ बिराइलो भन्ने भागमा गाएको थिएँ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
यतिखेर हामीसँग हुनुहुन्छ गायिका टिका सानु, उहाँको आमा, अनि त्यसै गरी गायक मानसिंह खड्का। सबैलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
धन्यवाद सबै तपाईँ मिडियाहरूलाई पनि धन्यवाद, अनि हाम्रो लागि दुःख पाई आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, अनि हेर्ने दर्शकहरूलाई पनि धन्यवाद छ।
सबैभन्दा धेरै आज आमासँग हामी कुराकानी गर्छौँ।
हजुर,
टिका सानुको आमा, यहाँको परिचय शुभ नाम राखिदिनुहोस् न।
महिमा विक मेरो नाम, घर दाङ तुलसीपुर।
महिमा, निकै राम्रो नाम रहेछ यहाँको।
हजुर, महिमा। हजुर,
कसले राखिदिएको आमाको नाम यो? पहिल्यै सानैको ज्योतिषले राख्नु भयो।
यो हेराएकै ज्योतिषले नै राखेको नाम। हजुर।
यहाँको अब विदेश बस्नुभयो धेरै वर्ष, थोरै यो बारेमा भनिदिनुहोस् न अलिकति।
हजुर, विदेशमा पहिला म कुवेत गएको थिएँ होइन, अनि कुवेतमा पनि धेरै दुःख हुन्छ, साउदीमा पनि त्यस्तै दुःख हुन्छ, घरमा कम्पनीमा त राम्रो हुन्छ भन्छन्, घरमा धेरै दुःख हुन्छ।
हजुर।
अनि त्यही पनि हामी गरिबीको कारणले जस्तै दुःख भयो भने सहन पर्ने, अनि दुःख सहेर अनि कहिले साँझको चाय बिहान खाएर त्यो पेटमा अलिकति आफ्नो हेर्ने अवस्था निकालेर पनि काम गर्ने त्यस्तो अवस्था पनि हुन्छ।
हजुर।
बच्चा हेर्ने कामलाई पनि धेरै दुःख हुन्छ। अनि त्यही बटाउँदाखेरि धेरै पैसा हुन्छ भनेर मात्रै विदेशतिर जाने हो, नत्र काम त हाम्रो नेपालमा पनि छ। कतिका बारीहरू बाँझै छन् होइन, कतिको घरमा होटलमा काम गर्ने मान्छे पाए हुनन्।
हो।
अनि तर पनि हामी अब पैसा बटाउँदाखेरि धेरै हुन्छ, एउटाले गर्दा धेरैलाई सुख हुन्छ भनेर पनि हामी विदेश जान्छौँ। विदेशमा धेरै दुःख हुन्छ, दाजुभाइलाई पनि धेरै दुःख छ, टाँटीपुरी घाममा काम गर्नुहुन्छ, अनि हामीलाई पनि दुःख छ। कस्तो कस्तो काम पर्छ, कस्तो कस्तो होइन, अनि दुःख हुन्छ विदेशमा।
कति वर्ष बस्नुभयो तपाईँ?
म अहिले कार्तिक 7 गते 3 वर्ष हुन्छ।
3 वर्ष। त्योभन्दा पहिला पनि
तेस्रो पटक।
त्योभन्दा पहिला पनि जाने आउने, अहिले तेस्रो पटक।
भनेपछि कि अब जानुहुन्छ कि जानुहुन्न?
अब नजाने।
नजाने? अब छोरीले पनि यत्रो नाम कमाइसक्नुभयो, दाम कमाइसक्नुभयो, अब यहाँको छोरा नभए पनि उहाँले पाल्नुहुन्छ अब छोरीहरूले नै, होइन?
हजुर, अब हजुर हजुर, यस्तै दर्शकहरूले गर्दा होइन, हजुर हजुर पाल्छन्,
विदेश भइरहँदाखेरि छोरीको चर्चा परिचर्चा सुन्दाखेरि, उहाँले गाएको गीतहरू हेर्दाखेरि कस्तो अनुभव हुन्थ्यो यहाँलाई?
राम्रो लाग्थ्यो, भाग्यमानी सोच्थेँ। ऊ मलाई सम्झेर रुन्थ्यो भने म फेरि भाग्यमानी सम्झेर हाँस्थेँ।
हाँस्नुहुन्थ्यो।
हजुर,
अनि दोहोरी सधैँ उहाँको इन्द्रेणीमा दोहोरी गाउनुहुन्थ्यो।
कति भाग्यमानी रहेछु होइन, कसैका 4-5 भाइना 9-10 भाइना अपाङ्ग छोराछोरी जन्मेर सुताएर पालेका छन् होइन।
हजुर। हजुर।
अनि मान्छेले यसको बुवाले छोरा भएनन् भनेर चिन्ता माने त भने म मेरो छोरीहरूलाई छोरा छोरा मान्छु, धेरै भाग्यमानी ठान्छु म आफूलाई।
हजुर। भाग्यमानी ठान्नुहुन्छ।
हजुर
के यहाँको 2-3 दाजुभाइ के खेर गएकै के भन्नुभएको थियो, के भएर कति सानोमै?
हजुर, 3 दुईवटा त जन्मिने बित्तिकै मरेको, एउटा भरि 1 महिना पालेको।
हजुर। 1 महिना।
हजुर
त्यही त, अब अहिले यहाँलाई छोरा नभए पनि छोरीहरू नै छोराको रूपमा चाहिँ यहाँले माया पाउनु भएको छ, खुसी हुनुहुन्छ
हजुर हजुर, म खुसी छु एकदम। मेरो श्रीमानले मेरो छोरीहरूलाई घृणा गरेर छोरा भएनन् भनेर घृणा गरेर त्याग्नुहुन्छ भनेपछि म मेरो छोरीसँगै बस्न चाहन्छु। मैले मेरो छोरीहरूलाई घृणा गर्नुभयो भने म मेरो श्रीमानसँग मसँगै बस्न चाहन्छु, होइन र?
त्यस्तो? पहिला पहिला हुन्छ नि यहाँको अब गाउँठाउँमा छरछिमेकमा छोरी छोरी हुँदाखेरि त्यतिखेर कस्तो व्यवहार हुन्थ्यो, थोरै त्यो अनुभव सुनाइदिनुहोस्।
हजुर, मैले अरू व्यवहार त केही पाइनँ है, अहिले पाएँ मैले। अनि अहिले म परदेश लागेपछि मैले भेटाएँ त्यस्तो कुराहरू, नत्र पहिला त मैले पाएन।
हजुर।
पहिला मैले दुइटै अमाजुले मेरो श्रीमानलाई बिहा गर भाइ, अनि बुहारीलाई हेला नगरे त भइयो, भदै छैनन्, अनि भदनीहरू टिकटको पत इलाप बिलाप गर्छन्, टिठलाग्दो गर्छन् भनेर भन्नुभएको रहेछ। हाम्रो सोल्टिनाले सुन्नुभएको रहेछ है।
हजुर।
म आउने बित्तिकै उहाँले भन्नुभयो, अनि यस्तो भन्नुभयो, तपाईँको अमाजुले तपाईँ श्रीमानले त म गर्दैन, मेरो श्रीमतीका पनि त छैनन् के अरे, मेरा छैनन् भने उसका पनि त छैनन्, अनि किन गर्नु भनेर भन्नुभएको थियो है। अनि यस्तो भयो कि म विदेशतिर लागेपछि एगुरो मचाउने मान्छे भयो होला नि क्या होइन।
हजुर।
त्यस कारणले उहाँले ड्युटी बिहा गर्नुभयो म गएपछि।
ए
पहिला पनि गर्नुभयो र 11 महिनासम्म बसेर जानुभयो। अनि उहाँले नै आउनु दिदी तपाईँ बस्नुहोस्, तपाईँको त बिचरा बाउआमा पनि रहेनछ, अनि तपाईँको दुःख यहीँ छ, तपाईँको छोरीहरू यहीँ छ, म छोड्छु दिदी, तपाईँ आउनुहोस्, आफ्नो घर सम्हाल्नुहोस् भनेर जानुभयो।
भनेपछि यहाँ के कारणले विदेश चाहिँ केही कमाउनुकै लागि जानुभयो कि घर परिवारबाट त्यस्तो केही तपाईँले टर्चर भएर विदेश जानुभयो?
खास गरी म विदेश गएको कारण के हो भनेपछि एकदमै गरिबी स्थिति आइरह्यो कि, अनि बिरामी मेरो श्रीमान पनि कानको बिरामी हुने, अनि म पनि अब यिनीहरू 2-3 वर्षमा अब जेठा कान्छा छन् सबै होइन।
हजुर हजुर
अनि अब त्यस्तै भएपछि अनि धेरै गरिबी कारण भइयो। अनि लोग्ने मान्छे त कहाँ हिँड्छ, के गर्छ, घरको सबै कुरा आइमाईलाई हुन्छ होइन। हामी एउटा पृथ्वी जस्तो मान्छे हो, सबै भार हामीहरूमाथि आइपर्छ। अनि गाउँलेको टर्चर पनि हामीमाथि आइपर्छ, घरको टर्चर पनि। त्यही भएर हामी अर्का घर घरमा बस्थ्यौँ, घर थिएन। अनि म घर बनाउने इच्छाले म गएँ। अनि म जाने बित्तिकै त्यहाँ विवाहको सुरु भयो। म दिल्लीमै थिएँ।
हजुर
अनि मैले विवाह गर्ने भन्नुहुन्छ मामाले भनेर हाम्रो भान्जीले भने सुने। अनि मैले भनेपछि अनि त्यति भएपछि अब एकदमै चिन्ता त लाग्यो मलाई होइन। दिल्लीबाट जान्छु भन्दाखेरि पनि एजेन्टहरूले जानै दिनु भएन। म घर जान्छु अनि मेरो बच्चाहरूले दुःख पाउँछन् भन्दा पनि जानु भएन। कुवेतबाट पनि म 12 दिनका फर्किन खोजेको थिएँ, अफिसमा ल्याइदिए हुन्। अनि तपाईँलाई ल्याउँदाखेरि 60,000 ऋण लाग्छ, 60,000 रियाल दिनार ल्याउनुहोस् जानुहोस् भन्नुभयो। अनि फेरि म त्यही घरमा फर्केँ।
हजुर
फर्केर धेरै दुःख सङ्घर्ष गरेँ। अनि त्यहाँ म घरबाट निक्लिने बित्तिकै त्यहाँ छोराको चासो भयो कि सबैलाई।
हजुर
पहिला म थिएँ र मेरो मुखमा त भन्नु भएन, अमाजुले बाहिर भन्नुभएछ। अनि अहिले पनि हाम्रो ठुलो भान्जाले माइजूको डिभोर्स भइगयो भनेर बिहा गरिदिनु भएको रहेछ, मेरो अमाजुको जेठा छोराले।
हजुर।
एकदमै सोझो मान्छे उहाँ। त्यस्तो मान्छेले माइजूको त डिभोर्स भइगयो भनेर केटीलाई बिहा गरिदिनु भएको रहेछ। अनि पछि हुन त होइन भन्नुभयो, यिनीहरूले भन्दाखेरि त तपाईँले यस्तो विपत्ति ल्याउनु भयो दाजु हाम्रो घरमा भन्दाखेरि त चालै गर्नु भएन अरे। अहिले त मैले होइन माइजू भन्ने कुरा गर्नुभएको छ।
तपाईँ एउटा साहसिक, एउटा सङ्घर्षशील नारी पनि हुनुहुन्छ। आफै एउटा हिम्मत गरेर साहस गरेर देश विदेशका अनुभव पनि सम्हाल्नुभयो छोरीहरूको लागि पनि।
हजुर हजुर
अहिले त अब ठाउँमा कस्तो अनुभव भएको छ यहाँलाई? जुन पहिलाका दिनहरू त अब बिस्तारै बिर्सिँदै अब अलिक खुसियाली पनि बढ्दैछ होला।
हजुर हजुर, एकदमै खुसियाली बढ्दैछ, मलाई धेरै खुसी लागिरहेछ। अब हाम्रो घरमा पनि धेरै सुख दिनहरूले टेकिरहन् होइन।
हजुर
हाम्रो घर परिवार मिल्ने हो भने एकदमै राम्रो छ।
हजुर
अनि अब यसको बा चाहिँ जग्गा खप्याइने, कान्छाले किनेको जग्गा, कान्छाले बेचेको जग्गा हामीतिर खप्याइने भनेर मसँग रिसाउनु भएको छ क्या। उहाँले राम्रोसँग घर चलाइदिए भए मैले खप्याउने थिएँ। अनि उहाँले अब म हिँड्न बित्तिकै विवाहमा लाग्ने यताउति गर्ने गर्नुभयो, घरै हेर्नु भएन, बच्चाहरू हेर्नु भएन, बच्चाहरूलाई पढाइ लेखाइ लुगा लत्ती नहेरेपछि अब मेरो पैसा उतातिर पनि गयो। अहिले पनि डोजर लगाएर बारी सम्याउनु भएछ, ढुङ्गाहरू निकाल्नु भएछ। अनि अब त्यस्तो गरेपछि पैसा उतातिर गयो, गएपछि मैले कसरी जग्गा खप्याउन सक्छु र?
हुन्छ हजुर कुरा। अब यता टिका सानुजीसँग थोरै सोध्न चाहन्छु।
हजुर
आमाको यो दुःख कथा हामीले सुनिरहँदाखेरि यहाँले त सबै कुरा अनुभव पनि गर्नुभयो होला।
हजुर,
कस्तो लाग्छ यहाँलाई अहिले त्यो दिनहरू सम्झिँदाखेरि टिकाजी?
धेरै दुःख लाग्छ। यहाँहरूले अहिले जतिले हेर्दै हुनुहुन्छ, धेरै पहिलादेखि नै मेरा पीर होइन, मेरा बाल्यकालका कुराहरू धेरैजनाले हेरिसक्नु भएको छ, म सँगसँगै धेरैजना रोइसक्नु भएको छ।
हजुर
त्यस कारणले म फेरि पनि त्यही विगत, त्यही बाल्यकाल, त्यही चरचराउँदो घाउहरू कोट्याउन चाहन्न। आज हामी एकदमै खुसीको पलमा पनि छौँ। हिजो अस्ति मात्रै आमा नेपाल आउनु भएको छ 3 वर्ष पछाडि, झन्डै 10 वर्ष भइसक्यो आमा कहिले विदेश कहिले नेपाल गर्न लागेको।
हजुर।
कहिल्यै आइनँ म 2 वर्षको, सधैँ ज्यादा ज्यादा।
त्यस कारणले आज हामी एकदम खुसी छौँ। आज दाइ पनि सँगै हुनुहुन्छ। यसरी आमाको आडैमा बसेर बोल्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
आमालाई चाहिँ जस्तो उहाँको दाजुभाइ नभएर एउटा दाईको रूपमा चाहिँ स्वीकार्नु भएको छ मानसिंहलाई, यहाँले कहिले थाहा पाउनु भएको थियो?
पहिल्यै हो,
पहिले यहीँ हुँदाखेरि तपाईँ
हजुर, पहिल्यै थाहा पाएँ। हजुर,
आमा विदेशमै हुँदाखेरि फोनमा भनेको थिएँ मैले।
बाहिरै
अब यस्तो यसले दाईहरू बनाएको छ है।
हजुर
अनि उहाँ हाम्रै गाउँमा पनि गतेरामा पनि 4 नम्बरमा पनि धर्मे दाई बनाएको छ, उहीँ पनि टिको लाउनु नजाने अवस्था भयो है।
हजुर
अनि अब उनले पनि अब दाइ भाइ नहुने बहिनीलाई हामीले दिदी बहिनी बनाएपछि हामीलाई धर्म हुन्छ भन्ने हिसाबले, हुन त आफ्नै हुन्, यिनीहरूले चिनजान नभएको कारणले मामाको छोरालाई धर्मे दाई बनाएर उता माइजूलाई त आमा भन्छ है।
हजुर।
जस्तो आमा तपाईँले उहाँहरूको त धेरै लाइभ दोहोरी सुन्नुभयो, हेर्नुभयो।
हजुर हजुर
पहिला चाहिँ टिकाजी र मानसिंह अब प्रेमी प्रेमिका हुन् पनि भन्ने खबर एकचोटि आएको थियो, धेरैले त्यस्तै सुन्नुभएको थियो। तर पछि उहाँले दाई बनाउनु भयो नि, यो कुरा चाहिँ तपाईँले पछि थाहा पाउनुभयो, त्यस्तो कुरा तपाईँले थाहा पाउनुभयो?
हजुर हजुर। मैले दाई बनाएको त झन् भर्खरै थाहा पाएँ। अब यिनी कलाकार हुन् भन्ने त मैले थाहा थियो होइन। अब कलाकार कलाकारसँगै हिँड्न पर्छ, काम हुन्छ भन्ने कुरो मलाई थाहा थियो।
यदि नै माया प्रेमै लागेछन् भन्ने चाहिँ थाहा पाउनु भयो।
माया प्रेमै छ भन्ने कुरो पनि मैले सोचेन। र अहिले दाई भन्ने, दाई बनाउनु भएको छ, दाई बनाया भन्ने कुरा पनि थाहा पाएँ। र उसलाई के अरे सत्यचन्द्र, के अरे शक्तिचन्द्र,
शक्तिचन्द।
शक्तिचन्दलाई पनि दाई बनाएर चाहिँ होइन। मैले तपाईँ भन्छु, उहाँले मलाई हप्काउनुहुन्छ। छोरालाई पनि किन त भने, तपाईँ भने, अनि भन्नुहुन्छ। मैले फेरि झ्याट्टै त भन्नु पनि अप्ठ्यारो लागिरहेको छ कि। अनि यो फेरि नराम्रो बाटो हिँड्छ भन्ने मैले सोचेन।
म बसेर
हजुर।
अनि कसैसँग माया गरेर त्यहीसँग लुरीफुरी गर्छ भन्ने मैले सोच्दैन।
थोरै अब आमा छोरीसँगै भइरहँदाखेरि थोरै बाल्यकालमा टिका सानुको स्वभाव, गीत कहिलेदेखि गाउन थाल्थेँ, थोरै आमाले भनिदिनुहोस् न।
गीत त यो स्कुलमा लागेपछि गाउँथेँ।
हजुर।
स्कुल कति 3 क्लासबाट यसको स्कुलमा सुरु भयो।
हजुर।
स्कुल हुँदाहुँदै बाहिर कार्यक्रममा थुप्रै बोलाउन लाग्यो यसलाई। अनि मैले भन्थेँ नजा, पढाइमा ध्यान दे। अनि पढाइमा ध्यान दिएस् भने पढाइ अब दुईवटा खुट्टा, एउटा मान्छेको खुट्टा दुईवटा डुङ्गामा हालेर कहिले डुङ्गा तरिन्न। जो भए नि एउटै लय हुनुपर्छ मान्छेको। अहिले त पढाइमा त अगाडि बढेनस् भनेपछि अब यो पढाइ गाजेमाजे हुन्छ भन्ने मैले भन्थेँ।
हजुर।
अनि त्यहाँदेखि बढ्दै गएपछि त मैले यसलाई रोकेको थिइनँ। अनि यसलाई कसैले मन पराएपछि उहाँले नै अब यो काम नगर्ने बरु पढ्ने भनेपछि यो 2 वर्ष घर पनि बसेँ।
2 वर्ष भनेपछि स्वभाव चाहिँ सानैदेखि चकचके स्वभाव थियो कि कस्तो थियो उहाँको बानी?
हजुर, थिएन चकचके स्वभाव, यही गीतमा र पढाइमा ध्यान थियो यसको।
पढाइमा हुन्छ।
हजुर, पढाइमा पनि फर्स्ट फर्स्ट आइरहन्थ्यो पहिला त।
हजुर।
अब जो यो गीतमा पढाइमा तगडा तगडा भए थिए दिदीबहिनीमा, उनीहरू सेकेन्ड थर्ड आउँथ्यो भने यो फर्स्ट फर्स्ट आउँथे।
ए, छोरी मध्येमा तगडा ट्यालेन्ट चाहिँ उहाँ नै हुनुहुन्थ्यो हो?
हजुर हजुर हो।
यहाँलाई चाहिँ हुन्छ नि चारवटा छोरीमा हुन्छ सन्तानको माया सबैलाई आफ्नो ठाउँमा उत्तिकै लाग्छ भन्छन्, सबभन्दा बढी अलिकति यो छोरीको चाहिँ मलाई बढी माया लाग्छ भन्ने छोरीमा को मान्नुहुन्छ?
अब माया भन्ने त बराबर हो, पिर चाहिँ साइली छोरीको लाग्छ। साइली छोरी ठुलो घरानमा छ, रोगी छ, त्यही भएर साइली छोरीको पिर लाग्छ।
हजुर। हजुर।
अब यो पनि अहिले टाढै छ होइन। अनि उल्टी हुन्छ भनेर पिर लाग्थ्यो मलाई। अहिले यो सानो गाडीमा चढ्ने रहेछ, त्यही भएर माया लाग्छ। गाडीमा यसलाई मस्तै गाह्रो हुने कि बसमा, यहाँबाट जाने बेला घोप्टी परे परे तुलसीपुर गएर ठाडो गर्ने हो।
हजुर।
अनि त्यही भएर मलाई हजुर
ए, के उल्टी हुन्छ तपाईँलाई धेरै टिकाजी?
गाडी लाग्छ हजुर।
ए, पहिल्यैदेखि?
एकदमै उल्टी हुन्छ।
पहिल्यैदेखि हो, अझ अहिले त अलिक कम हुन्छ। पहिला अब 10 मिनट पनि थिएन होला, हामी च्याउ बेच्न जान्थ्यौँ बच्चा बेलामा।
हजुर।
मेरो दुःख त कति थियो कति।
अनि त्यो
गिटी कुट्न लग्यो मैले ठुली छोरीलाई 4 दिन तुलसीपुर बजारमा
हजुर।
हो।
गाउँबाट।
हजुर।
अब खाने खर्च श्रीमान चाहिँ लद्दाख जान्छु भने उतै बिरामी हुनुभएछ।
हजुर।
उहाँले हामीलाई केही गाली पनि गर्नुभएको थियो, तैँले छोरीहरूलाई हराउनु जान्दैनस्, आउने बेला ऋण लादेख्यो भने एक एक तेरा चारामा छोरीलाई ग्वाला बसालिदिन्छु भन्नुभएको थियो कि।
हजुर।
त्यहाँ
भनेपछि धेरै दुःख गरेर हुर्काउनु भयो छोरीहरू।
हजुर बसेर खायो भने अनि यिनी छोरीहरूलाई तल आइनिस् भने तिमीहरूलाई आएर मैले एक एक ग्वाला बसालिदिन्छु भन्नुभएको थियो।
हजुर।
अनि त्यसै कारणले गाउँमा एउटा घर हाल्ने भयो। मैले उहाँले भन्दा बढी कमाएँ, मलाई नै ईश्वरले साथ दिनुभएको छ कि।
हजुर। कति उमेरको हुनुभयो आमा चाहिँ?
अहिले म 46 वर्ष, जे होस् 2029 सालको हो होइन, 46 हुन्छ।
46 वर्ष। हजुर।
भोकमारी सालमा, भोकमारी सालको जन्म।
अनि के अब यहाँले नि गीत गाउनुहुन्थ्यो र तपाईँको गुण छोरीमा सरेको हो अथवा यहाँले चाहिँ आफ्नो स्वर कस्तो छ यतिखेर हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न। अब
खै बोली बोली पनि सुकिया छ कि यो टिनको छानो
नसुना नारी नबन्ने भयो भने।
अहिले एकछिनमा हामी दोहोरी पनि सुन्न पर्ने भयो।
हुन्छ त्यही भएर।
आज यता यहाँको छोरा छोरी आमा
ओके।
प्रतिस्पर्धा गर्नु पर्यो। अब छोरी छोरी एकातिर भनौँ, छोरालाई एक्लै पार्ने कि कसरी खेल्ने, एउटा रमाइलो गराइदिनु पर्यो हाम्रो दर्शकलाई।
फ्रेस बनाउनु पर्यो।
के गीत गाउनु?
आमाको सिङ्गल स्वर सुनाउनु एउटा कुनै पहिला उज्जमा हजुरको पाला गाउने गीत।
हजुर। फुलबारी तिम्रै हो निरो माया, फुलबारी तिम्रै हो निरो माया, फुल टिप कोपिला निरो नटिप केरा घारीमा।
हुन्थ्यो पहिला?
हजुर, बिहा त मेरो सानै भयो, दोहोरी गाउने त पाएको थिएन, तर पनि केही हुन्न दोहोरी गाउनमा भनेर श्रीमान अन्तै गएको बेला हामी बुढाबुढी छेउछाउमा बस्छौँ, केही हुन्न त्यो मान्छेले धेरै तँलाई गीतले हान्यो भनेको हुनाले एउटा शब्द पनि थियो ममा।
हजुर हजुर हजुर।
त्यतिखेर मैले नौ रात गीत गाएँ।
नौरात,
हजुर, जितेकै हौँ एउटै सँग।
नौरात एक्लैले लगातार?
हजुर, एक्लैले लगातार एक्लै उही र म
ए भनेपछि
भएर गीत गायौँ, जितेँ। अनि त्यतिखेर हाम्रो जमान के थियो भने उसले जित्यो उसले लग्ने, मैले जितेँ मैले ल्याउने।
भने तपाईँले जित्नुभयो कि उहाँले जित्नुभयो त?
मैले जितेँ, ऊ आउन खोजेको थियो, मेरो त बिहा भएको छ।
नौरात दोहोरी गाएको अनुभव छ आमासँग है।
तपाईँले चाहिँ पुरस्कार ल्याउन चाहनु भएन?
त्यतिखेर हजुर
पुरस्कार माग्छ।
हराइदियो पुरस्कार।
पुरस्कार मान्छेले अप्ठ्यारो पार्छ कि जस्तो लाग्यो।
त्यतिखेर कुन भाकाहरूमा दोहोरी चल्थ्यो आमा?
त्यतिखेर दोहोरी के गीत माइली भन्ने भएको गीत।
माइली एकचोटि सुनाइदिनु त्यो भाका मात्रै, याद छ हजुरलाई?
लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो माइली बैरागी छाल भयो। अब बिर्सेँ है।
बाटो छ बिरानो।
यस्तै यस्तै हो।
बाटो छ भिराइलो, कसको आँगन माइली कुरेर बसौला, ती लाग्छ बिराइलो भन्ने भाकामा गाएको थियौँ।
एकदमै खुसी लाग्यो यहाँको ती अनुभवहरू पनि सुनाइदिनु भयो, नौरातसँग दोहोरी गाएको अनुभव पनि सुनाइदिनु भयो।